प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। सर्वप्रथम प्रतिनिधि सभा सदस्य रबिन्द्र प्रसाद अधिकारीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2064 र 2070 सालको संविधान सभा र 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा कास्की जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, व्यवस्थापिका संसदको विकास समितिका पूर्व सभापति, लोकतान्त्रिक आन्दोलनका अथक योद्धा एवं जनताको पक्षमा अनवरत रूपमा लाग्नुभएका विकासप्रेमी जनप्रिय नेता एवं संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र प्रसाद अधिकारी र अन्य 6 जनाको मिति 2075 साल फागुन 15 गते ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकाका वडा नम्बर 10 मा पर्ने सिस्ने भिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय रबिन्द्र प्रसाद अधिकारीको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनट मौन धारण गरौँ। धन्यवाद।